नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछानेलाई पक्राउ, पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन। पक्राउ पुर्जी जारी गरेकोमा लामिछानेद्वारा प्रधानमन्त्री ओलीप्रति आक्रोश व्यक्त, डटेर सामना गर्ने चेतावनी, कानूनलाई सघाउने प्रतिबद्धता। ओली सरकार असफल भएको विपक्षी दलहरूको ठहर, बाढी पहिरो पीडितको उद्धार राहतमा गैरजिम्मेवार बनेको आरोप।
पत्र हुन्छ। पहिलो काम चाहिँ कार्यदल।
72 सालको भूकम्प पछिको ठूलो विपद भएको प्रधानमन्त्री ओलीको भनाई, राहत वितरण र पुनर्निर्माणको काममा गम्भीरताका साथ लाग्न आग्रह। काठमाडौँको हाँडी गाउँमा हाँडी गाउँ जात्राको रौनक, ब्रह्मा विष्णु र महेश्वरको रथ टोल टोलमा घुमाउने प्रचलन। र साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काद्वारा माल्दिप्स 1-0ले पराजित, नेपाल र भुटान बीचको खेल जारी। अब खबरको सिलसिला प्रारम्भ गरौँ रवि लामिछाने पक्राउ सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होविन्द्र बोगटीको नेतृत्वको टोलीले उनलाई रास्वपाको पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले लामिछानेलाई पक्राउ गर्न शुक्रबार अनुमति दिएको हो। पक्राउ पुर्जे जारी भएसँगै जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पूर्व गृहमन्त्री लामिछानेलाई पक्राउ गरी पठाइदिन पत्र पठाएको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको पैसा अपचलन गरेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको थियो। सूर्यदर्शनको रकम अपचलन गरेको आरोपमा असोज 6 मा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। प्रहरीले जोशीको बयान लिइसकेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जीवी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको संसदीय छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। गोर्खा मिडियामा आएको रकम लामिछानेले खर्च गरेको देखिएपछि समितिले कारवाही गर्न सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकार मरेर आफूलाई जुठो परेको बताएका छन्। कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै लामिछानेले सरकार मरेर आफूलाई जुठो परेको बताएका हुन्। उनले प्रधानमन्त्री केपी ओलीलाई तपाईको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हत्कडी भन्दै प्रश्न समेत गरेका छन्। उनले ओलीलाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने भन्दै आक्रोश पोखेका छन्। उनले भाटभटेनीको मुद्दा मोड्न आफूमाथि पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। लामिछानेले डटेर आफूमाथि लागेका आरोपहरूको सामना गर्ने र कानूनलाई सघाउने प्रतिबद्धता जनाएका छन्। बाढी पहिरो पीडितको राहत र उद्धारको सन्दर्भमा सरकारको भूमिका गैरजिम्मेवार देखिएको भन्दै नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउने भएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आज बिहान बसेको विपक्षी दलको बैठकले विपदमा सरकारले व्यवस्था गरेको लगायतका विषय समेटेर सोमबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। सरकार प्राकृतिक विपदको पूर्व तयारी, खोज र उद्धारमा जिम्मेवार नभएको विपक्षी दलको निष्कर्ष छ। बैठकले ओली सरकार असफल भएको र सुशासनको सवालमा पनि गम्भीर ढंगले चुकेको ठहर गरेको छ।
पहिलो त कार्यदलले हामीले बसेर यो हामी 5 गते सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार, राष्ट्रपति र सभामुखको ध्यानाकर्षण गर्न त्यसको जुन एउटा ध्यानाकर्षण पत्र हुन्छ, पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्ष दलहरूबीच हुने समन्वयको काम पनि गरिरहेको छ।
त्यस्तै सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर साना दललाई विभाजन गर्न खोजेको भन्दै विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण गराउने निर्णय विपक्षी दलले गरेका छन्।
अब हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी दुई पार्टी सिस्टमको संविधान र दुई पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ, त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैनौँ भन्ने खालको कुरा जानकारी गर्छौँ।
सरकार अध्यादेश ल्याएर पार्टीहरू फुटाउने दिशामा अग्रसर भएको देखिएकाले त्यसको प्रतिवाद गर्ने निष्कर्षमा विपक्षी दल पुगेका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रास्वपा सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका थिए।
कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि स्वयं रासोपाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कसै कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनैतिक आग्रह पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रह्यो।
मैले भने हाम्रो सभापतिज्यू त विधिवत हिसाबमा त्यो चिज छानबिनमा सहयोग गर्न तयारै छ त भने के, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो, त्यो होइन। किन अहिलेको परिस्थिति त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। चारजना मान्छे छानामाथि बसेर 4-5 घन्टा हार गुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको, तर विपदको पूर्व तयारी नभएको।
विपक्षी दलहरूले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन माग गर्ने बारे छलफल गरेका छन्। सुरुमा सरकारलाई ज्ञापन पत्र बुझाउने र त्यसपछि पनि आफ्ना मागहरू सम्बोधन नगरी विशेष अधिवेशन माग गर्ने निर्णय गरेका छन्। बैठकले सरकारलाई ध्यानाकर्षण पत्र तयार गर्न माओवादी केन्द्रका सांसद शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे सम्मिलित कार्यदल पनि गठन गरेका छन्। बैठकमा सरकारमा सहभागी दल लोसपाका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सहभागी भएका थिए। प्रधानमन्त्री केपी ओलीले असोज दोस्रो साता आएको बाढी, पहिरो तथा डुबानबाट उत्पन्न परिस्थितिलाई ठूलो विपदको घटनाका रूपमा लिँदै राहत वितरण र पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई आग्रह गरेका छन्। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा परिषदका अध्यक्ष समेत रहेका ओलीले हालै आएको बाढी, पहिरो र डुबानको घटनालाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको घटनाको रूपमा लिँदै राहत र पुनर्निर्माणको काममा गम्भीरतापूर्वक लाग्न तिनै तहका सरकारलाई आग्रह गरेका हुन्। उनले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने क्षतिग्रस्त राजमार्गहरू दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद समेत दिएका छन्। काभ्रेका बाढी र पहिरो मौसमजन्य विपदबाट प्रभावितहरू सुरक्षित स्थानको खोजी गर्दै अहिले वृद्धाश्रम, स्कुल, सामुदायिक भवन, आफन्त इष्टमित्रसँग बस्दै आएका छन्। केही भने जीर्ण भवनलाई पुनर्निर्माण गरी सोही स्थानमा बस्न थालेका छन्। त्यस्तै केही वासस्थान निर्माण गर्नका लागि तयारी गरिरहेका छन्।
वासस्थानको पुनर्निर्माणका लागि स्थानीयहरू सरकारबाट राहत रकमको पर्खाइमा छन्।
के भयो भनेर खोला ठुलो अनि त्यहाँबाट अझ छेक्न गयो ऊ माथितिर खोला। अब सानो यहाँ खोला आएको थियो, त्यो छेक्न गयो। छेक्दा छेक्दा 2 घन्टा बित्यो उतै। अनि घरमा सामान निकाल्नु भनेर गर्दाखेरि त खोला भत्तै आएको अनि निस्किहाल्यो कि त्यो निस्किँदा अनि 5 मिनटको वरपरमा भागिसक्दाखेरि खोला यो घर हालिसकेको थियो पुरै।
दुईवटा माउ बाछो गाई थियो, 10 लिटर दुध बेच्थ्यो। अनि एउटा ठुलो राँगो थियो, 3-3.5 वर्ष जतिको ठुलै थियो र 5-6वटा। अनि हाँडो भाँडो ढिक्टो सबै कुरो बगायो क्या सर। अनि एउटै राखेन, एकै आवाजमा लग्यो। अनि लग्यो। अनि फेरि गोठ लगेपछि फेरि यतापट्टि घर डुब्यो। घर डुबेपछि अनि कतै जान ठाउँ भएन, जलम्मे भयो। रातको 3 बजी ट्याममा भएको भएर यतै आयो।
कृषिबारीमा त तरकारी खेती यताउति गर्ने गरेको थियो, सबै पहिरो लगेको, खेत पनि छैन, बारी पनि छैन। हामी त हो कि अहिले त।
समस्या भनेको बाटोघाटोकै समस्या हो। मेजर कुरा चाहिँ बाटो नै रहेछ। बाटो नभइकन यहाँका विभिन्न कुराहरू कृषिजन्य उत्पादनदेखि लिएर पर्यटनदेखि लिएर हरेक क्षेत्र चाहिँ डामाडोल भएको हुनाले अब पहिलो प्राथमिकता अब जस्तै बेथानचोक पालिकाले मात्रै त्यो कुराहरू सम्भव नहोला। जस्तै यहाँ चाहिँ बाटोघाटोमा करोड होइन कि अरबौँको क्षति हामीले देखिरहेका छौँ।
विपदबाट गुज्रिएको 21 दिन बितिसक्दा पनि प्रभावितलाई सरकारी राहत प्रदान गर्न कठिन भएको छ। प्राविधिक खटाएर सबै वडाबाट विस्तृत विवरण सङ्कलनको तयारी जनप्रतिनिधिले गरेका छन्।
अहिले प्रभावितहरू पूर्ण क्षति भएका, घरवासको वैकल्पिक अवस्था पनि नभएकोहरू सामुदायिक भवनहरूमा र आफन्तको घरमा बसेको अवस्था छ। यो ठाउँबाट चाहिँ हामीले अस्थायी सेल्टरहरू निर्माण गर्ने अथवा अस्थायी घरहरूको निर्माण गरिदिने कामको लागि पनि अब प्रारम्भ थालनी गरेका छौँ। आज त्यो सन्दर्भमा पनि चरणबद्ध दुई तीनवटा हामी बैठकहरू बस्न सक्यौँ र त्यसले के छ भने त्यो आपतकालीन उहाँहरूको घर पनि नभएको आफन्तकोमा गुजारा गर्नु परेको अवस्थाबाट तत्काल यो 3 दिन पछि आउने डाटाबाट जो तत्काल दिनुपर्ने सेवाहरूमा चाहिँ एउटा एमओयु गरिकन नबिल बैङ्क र अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई त्यो चाहिँ हामी काम गर्छौँ भन्नुभएको छ।
विवरण सङ्कलन गर्नका लागि सामाजिक सङ्घ संस्थाले पनि सहयोग गरिरहेका छन्। नेपाल रेडक्रस सोसाइटी काभ्रेले सर्वेक्षण अगाडि बढाएको छ।
हामीले काम गर्न पाइरहेको अवस्था छैन, किनभने वास्तविक क्षति डाटाहरू चाहिँ कुनै पनि पालिकामा दिन सक्ने अवस्थामा हुनुहुन्न। त्यसको बावजुद पनि हामीले पनौती नगरपालिका र बेथानचोक गाउँपालिकामा नेपाल रेडक्रस सोसाइटी आफैले डिटेल एसेसमेन्टको लागि भोलिन्टियरहरू परिचालन गरिसकेका छौँ।
सरकारले पनि अस्थायी आवास पुनर्निर्माण गर्नका लागि प्रभावितहरूलाई 15,000 रुपैयाँ दिने तयारी गरिरहेको भए पनि यकिन विवरण प्राप्त नभएकाले समस्या उत्पन्न भएको छ। राष्ट्रिय सभाका सांसदहरूले विपद व्यवस्थापनको नाममा जनतालाई ठगी गर्ने काम हुन नदिन सरकारलाई आग्रह गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै सांसदहरूले बाढी, पहिरो र डुबानपछि देशमा दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढाएर जनतालाई ठग्ने काम भइरहेको भन्दै त्यस्ता गतिविधि बन्द गर्न पनि सरकारलाई सचेत गराए। उनीहरूले विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्नका लागि नीति निर्माण गर्न र त्यसको कार्यान्वयनलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराए। सांसदहरूले बाढी र पहिरोपछि रोग व्याधि बढ्ने सम्भावना भएको औल्याउँदै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई आग्रह गरेका छन्।
अहिले फसलहरू नष्ट भएका छन्, त्यसका क्षतिपूर्ति हामीले दिनुपर्ने देखिन्छ। अहिले रोगहरू फैलिरहेका छन्, त्यसलाई नियन्त्रण गर्नुपर्ने स्थिति आइरहेको छ, होइन? र अहिले महँगी, यो बाढीको कारणले अनावश्यक महँगी वृद्धि भएको छ।
प्राकृतिक प्रकोपलाई कसैले छेक्न त सक्दैन, तर अब हामी अहिलेको प्रविधि अनुसार जे जति गर्न सक्थ्यौँ अझ त्यो अलि तदारुकता पुगेन कि भन्ने चाहिँ मलाई लाग्छ।
र हाम्रो आग्रह छ, अब जो कार्यविधि बनाउनु भएको छ त्यो झन्झटिलो र लागू गर्न नसक्ने गरी भयो भनेपछि अहिले जाजरकोटका भुइँचालो प्रभावित व्यक्तिहरूले एक वर्ष बितिसक्दा पनि राहत पाएका छैनन् भनेपछि यो कार्यविधिले अहिले विपदमा परेका जनताको उद्धार गर्ला भन्ने हामी कसरी आश्वस्त हुने?
सांसदहरूले जाजरकोट लगायतका जिल्लामा एक वर्ष बित्दा पनि भूकम्प पीडितका लागि आवास निर्माणको दोस्रो किस्ता बापतको रकम सरकारले उपलब्ध नगराएकोमा आक्रोश समेत जनाए। उनीहरूले विपदमा परेका जनतालाई राहत दिने कुरामा ढिलाइ गर्न नहुने पनि बताएका छन्। उच्च अदालत पाटनले पशुपतिको गौशाला धर्मशालाबाट तत्काल मारवाडी सेवा समितिलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डालकुमार खड्काको एकल इजलासले पहिलो सुनवाई गर्दै शुक्रबार धर्मशाला विवादमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। साथै अदालतले अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। आफूलाई गैरकानुनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास समिति, काठमाडौँ महानगरपालिका सहित 11वटा निकाय विरुद्ध उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गम्भीर आत्मसमीक्षाका साथ समृद्ध नेपाल निर्माणमा जुट्नुपर्ने बेला आएको बताएका छन्। हिन्दू इकोनोमिक फोरमले आज काठमाडौँमा गरेको बिजनेस मिट 2024 को उद्घाटन गर्दै अध्यक्ष दाहालले सामान्य व्यापारिक गतिविधि वा सानो आर्थिक वृद्धिले जनताको आवश्यकता पूरा गर्न नसक्ने भन्दै अब गम्भीर आत्मसमीक्षासहित रूपान्तरणकारी परिवर्तनमा जोड दिनुपर्ने बेला आएको बताएका हुन्। राजनीतिक परिवर्तन भएको धेरै वर्षसम्म पनि जनअपेक्षित प्रगति हुन नहुनु चिन्ताको विषय भएको उल्लेख गर्दै उनले अब कुनै पनि बहानामा आर्थिक समृद्धि र विकासलाई पछाडि पार्न नहुने बताएका हुन्।
हामीसँग साधन स्रोतको कमी भएर पनि होइन, अध्ययनशील जनमतको जनशक्तिको कमी भएर पनि होइन, बिजनेस अनुभव भएका त्यस्ता एन्टरप्रेन्योरहरूको कमी भएर पनि होइन। फेरि पनि हामीले किन सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ भन्दा चाहिँ ओभर पोलिटिसाइजेसन नै, पोलिटिकल इन्स्टेबिलिटी नै त्यसको केन्द्रमा आउँछ भनेर हामी हिचकिचाउन हुँदैन भन्ने मलाई लाग्छ।
अध्यक्ष दाहालले मुलुक परिवर्तनका लागि राजनीतिक र विचारधारा आवश्यक भए पनि हरेक क्षेत्रमा हुने अति राजनीतिक नेपालको आर्थिक विकासका लागि बाधक रहेको पनि बताए। ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले काठमाडौँमा लागू गरिएको हर्न निषेध नियमलाई कडाइका साथ कार्यान्वयन गरिरहेको बताएका छन्। शुक्रबार ट्राफिक मुख्यालय बगेखानामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख बोहराले ट्राफिक प्रहरीले काठमाडौँमा ध्वनि प्रदूषण कम गर्न हर्न निषेध नियम कडाइका साथ कार्यान्वयन गरिरहेको बताएका हुन्। उनले सडकमा अनावश्यक हर्न बजाउनेमाथि आवश्यक कारबाही गरिरहेको पनि बताएका छन्। प्रमुख बोहराले नो हर्न अभियान सफल पार्नका लागि उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीहरू परिचालन गरिएको जानकारी पनि दिएका छन्। उनले आवश्यक नपर्ने ठाउँमा हर्न नबजाउन पनि सवारी चालकहरूलाई आग्रह गरेका छन्। काठमाडौँको हाँडी गाउँमा आज ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ घुमाइने जात्रा आज मनाइएको छ। कोजाग्रत पूर्णिमाको भोलिपल्ट हाँडी गाउँमा छुट्टै मौलिकता र विशेष पहिचान बोकेको जात्रा मनाउने गरिन्छ। रथको गजुर, तलपारी, गर्भगृह र भगवानको मूर्तिमाथि राखेर रथ यात्रा गर्ने चलन रहेको छ।
कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने यस विशेष प्रकारको जात्रा आजको दिन अर्थात् कोजाग्रत पूर्णिमाको भोलिपल्ट यस हाँडी गाउँमा हर्ष उल्लासका साथ मनाइरहेको छ। यस जुन आजको दिन मनाइएको यस जात्राको विशेष आकर्षक के छ भने यहाँनिर जुन रथहरू निकालिएको छ, जुन तिनवटै रथ छन्, ब्रह्मा, विष्णु र महेश्वरको तिनवटा रथलाई उल्टो पारिएर नगर परिक्रमा गइरहेको छ। जुन तिनवटै रथको गजुरपट्टिको भाग छ त्यो भागलाई तल्लापट्टि राखेर त्यसलाई उल्टो पारी जुन त्यसको माथि भागमा नारायण भगवानलाई प्रतिस्थापन गरी आजको दिन नगर परिक्रमा गराइरहेको छ। हरेक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने यो जात्रामा त्रिदेव विष्णु, ब्रह्मा र महेश्वरको पूजा गरी विशेष प्रकारले यो जुन तिनवटै रथ घुमाउने परम्परा छ भने जात्राको दिन दर्शन र पूजाका लागि तिनैवटा रथ विभिन्न चोकमा राख्ने र घर घरबाट पूजाआजा गर्ने पनि चलन रहेको छ।
यो चाहिँ अब सबैलाई थाहा छ, यो काहीँ पनि नभएको जात्रा हाँडीगाउँमा। यो उल्टो रथ अथवा उल्टो के भन्छ होइन त, उल्टो हुन्छ त्यहाँ, अनि त्यो घुम्छ पनि।
अब यसको डिटेल बारेमा त मलाई खासै थाहा छैन, तर अब हाम्रो त्यही हो, हाम्रो चखे नारायणको जात्रा भनेर चाहिँ यसलाई पुरै पूजाआजा गरेर रथ, अब रथ यहाँ चलाइन्छ।
तीनजना महिलामा आधारित यो हाँडी गाउँको जात्रा आधारित छ भने तीनजना दिदीबहिनी मध्ये जो महिला जो बहिनी धर्मकर्म मान्दैन थिइन् उनी 12 वर्षसम्म पनि गर्भवती हुन नसकेपछि उसले कैलाशमा गई नारायण भगवानलाई पूजाआजा गरी उसलाई खुसी पार्नका लागि यो काहीँ नभएको जात्रा यस हाँडी गाउँमा सञ्चालन गरेपछि उनी साधारण तरिकाले गर्भवती भइन् र त्यसै बेलादेखि यस हाँडी गाउँमा यो काहीँ नभएको जात्रा मनाउने प्रचलन रहेको पाइएको छ।
पहिला पहिला अब दुईवटा तिनवटा दिदीबहिनी थियो अरे। अब दुईवटा दिदीबहिनीलाई चाहिँ यो भगवान्को सेवा गरेर चाहिँ सुत्केरी भयो अरे। यो नगरेको हुनाले सुत्केरी हुन सकेन 12 वर्षसम्म भनेर अनि हिमालमा गएर देउता ल्याएर जात्रा चलाएको हुनाले भयो भन्ने कुरा चाहिँ सुनिरहेको अलिअलि।
जुन आज सञ्चालन भएको जुन यो हाँडी गाउँको जात्रा छ यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र सहारा उपमेयर सुनिता डङ्गोलको पनि उपस्थिति रहेको छ। हाँडी गाउँमा सञ्चालन हुने जात्रा जुन अन्यत्र नेपालको कुनै पनि ठाउँमा अथवा विश्वको कुनै पनि ठाउँमा यस प्रकारको जात्रा मनाइँदैन। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसबिन थापा, हाँडी गाउँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी ठगी प्रकरणमा रास्वपा सभापति लामिछाने पक्राउ, पार्टी कार्यालयबाट प्रहरीले लियो नियन्त्रणमा। पक्राउ गरेकोमा लामिछानेद्वारा प्रधानमन्त्री ओलीप्रति आक्रोश व्यक्त, डटेर सामना गर्ने चेतावनी, कानुनलाई सघाउने प्रतिबद्धता। ओली सरकार असफल भएको विपक्षी दलहरूको ठहर, बाढी पहिरो पीडितको उद्धार र राहतमा गैर जिम्मेवार बनेको आरोप।
पत्र हुन्छ। पहिलो काम चाहिँ कार्यदल।
72 सालको भूकम्प पछिको ठूलो विपद भएको प्रधानमन्त्री ओलीको भनाई, राहत वितरण र पुनर्निर्माणको काममा गम्भीरताका साथ लाग्न आग्रह। काठमाडौँको हाँडी गाउँमा हाँडी गाउँ जात्राको रौनक, ब्रह्मा विष्णु र महेश्वरको रथ टोल टोलमा घुमाउने प्रचलन। र साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काद्वारा मालदिप्स 1-0ले पराजित, नेपाल र भुटान बीचको खेल जारी। अब बाँकी खबर। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 पहाडीपुरका एक परिवारले ज्यान बचाइदिन सबैसँग सहयोगको अपिल गरेका छन्। 40 वर्षीय इन्द्रबहादुर विक र उनका 23 वर्षीय छोरा प्रकाश विक विभिन्न रोगले थलिएको अवस्थामा मृत्युको मुखमा पुगेपछि परिवारले आर्थिक सहयोगका लागि याचना गरेका हुन्।
कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 पहाडीपुरका एक परिवारले ज्यान बचाइदिन सबैसँग अपिल गरेका छन्। 40 वर्षीय इन्द्रबहादुर विक र उनका 23 वर्षीय छोरा प्रकाश विक विभिन्न रोगले थलिएको अवस्थामा मृत्युको मुखमा पुगेपछि परिवारले आर्थिक सहयोगका लागि याचना गरेका हुन्। फोक्सो र कलेजोको बिरामी रहेका बाबु छोराको उपचारका लागि भएको सबै जग्गा जमिन बिक्री गरिसक्दा पनि उनीहरूको स्वास्थ्यमा सुधार हुन सकेको छैन। धनगढी, नेपालगञ्ज लगायतका अस्पतालमा उपचार गराएका उनीहरूलाई थप उपचारका लागि पैसा नभएपछि घरको खाटमा औषधि उपचार बिना छटपटाइराख्नु परेको छ।
मेरो श्रीमान यस्तो बिरामी हुनुहुन्छ, सबैजनाले सहयोग गरिदिनुहोस्। जति हुन्छ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, तर मेरो श्रीमानलाई बचाइदिनुहोस्। कमाउने एउटै हुनुहुन्छ, देवर सानो हुनुहुन्छ, बुवा पनि अब बिरामी हुनुहुन्छ। एक्लैले के गर्ने अब, घरमा खानेकुरा केही छैन। कहिले यताबाट दिन्छन् त कहिले उताबाट दिन्छन्। घर जग्गा थियो त्यो पनि सबै बेचेर सकिसक्यो।
परिवारको सहाराको रूपमा रहेका बाबु छोरा नै बिरामी हुँदा सहारा विहीन रहेका परिवार झुपडीमा भोक भोकै कष्टकर दैनिकी बिताउन बाध्य भएका छन्। रोगसँगै भोकको पीडाले ज्यान जान्छ कि भन्ने चिन्ताले उनीहरूलाई पिरोल्न थालेको छ।
बनेको यो घरबास मात्रै छ। घरबास पनि अब कोही लिने मान्छे हुनुहुन्न, छोराको लागि बेचुला भनिकन म पनि त्यही छोराको भरोसामा थियौँ सर। लोग्नेको हालत पनि त्यस्तो छ, लोग्ने त बिरामी भयो भयो, छोरो त सन्चो छ भनेर मन पनि शान्त भएछ, त्यही पनि छोरो पनि यस्तो भयो। र अगाडि पछाडि भन्ने मान्छे पनि कोही छैन। खाना जोगो अब अस्ति उताबाट चामल पठाइदिएका हुन्, त्यही खायौँ, कोही तेल दिन्छन् त्यसरी खान्छौँ।
बाबु छोराको उपचारमा सहयोग गरेर एउटा परिवारको उद्धार गरिदिन स्थानीयले सबै मनकारीहरूसँग आग्रह गरेका छन्।
यही नै हो उहाँको सबै सम्पत्ति भनेपछि अब यहाँभित्र के होला र के नहोला आफै मूल्याङ्कन गर्छु। यो कुनै बनावटी गर्ने कुरा होइन, सबै कुरा देखिराख्नु भएको छ, तपाईँको तर्फ सामुन्ने नै छ। जति थियो उहाँको हजुरबाउको बाउको उपचार गर्दा गर्दै अहिले बाबुको त्यो अवस्थामा छ। विनम्रताका साथ हात दस औँलाको हात जोडेर के भन्छु भने तपाईँहरूले छुट्याएको दसैँ र तिहारको खर्चको एकांश बचाएर भए पनि यो बाबुको जीवन रक्षाका लागि म सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
दयनीय अवस्था भएका उनीहरूको उपचारका लागि आर्थिक सहयोगको यति बेला अत्यन्तै खाँचो छ। यदि समयमै सहयोग प्राप्त हुन सकेन भने उनीहरूको जीवन सङ्कटमा पर्ने निश्चित छ। गाउँले, समाजसेवी र इच्छुक सहयोगीहरूको सहयोगमा आश्रित परिवारका लागि यति बेला सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 तिनचुली स्थित मध्यवर्ती सामुदायिक वनमा बाघको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा विनय त्रिवेणी 1 लक्ष्मी टाढी बस्ने 63 वर्षीय जीवन बहादुर थिङ रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। मध्यवर्ती सामुदायिक वनमा घाँस काट्ने क्रममा 81 पाटे बाघले आक्रमण गर्दा थिङको मृत्यु भएको हो। आक्रमणपछि बाघ जंगलतर्फ भागेको थिङसँगै घाँस काट्न गएका साथीहरूले बताएको प्रहरीले बताएको छ। प्रहरीले मृतकको मुचुल्का उठाई थप अनुसन्धान अघि बढाएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहितको छलफलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। मन्त्रालयमा मन्त्री पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी भएको हो। सो अवसरमा मन्त्री पौडेलले महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा पुर्याएको भूमिकालाई सम्मान गर्न निर्णय महत्त्वपूर्ण भएको बताएका छन्।
सामाजिक उत्तरदायित्व निर्वाह गर्न यति तदारुकता देखाउनु भएको यो स्थितिले यहाँहरूका सन्दर्भमा सरकारले गर्ने कामहरूमा पनि हामीले सहयोग पुर्याउनेछौँ, समन्वय गर्नेछौँ।
मन्त्री पौडेलले स्वास्थ्य स्वयंसेविकाहरूलाई थप सहयोग गर्नका लागि के गर्न सकिन्छ भनेर आफू चिन्तित रहेको पनि बताए। यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले आफूहरूलाई मन्त्री पौडेलले विगतदेखि नै निशुल्क सुविधाका लागि आग्रह गरेको भन्दै व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सुविधा उपलब्ध गराउने घोषणा गरेका हुन्।
हामी राज्यलाई, जनतालाई गाउँ गाउँमा गएर, काँक्रा काँक्रामा गएर जुन किसिमको चाहिँ उहाँहरूले सेवा दिनुभएको छ, त्यसमा हामी एज अ व्यवसायी पनि हामीले के कन्ट्रिब्युट गर्नुपर्छ भनेर जुन माननीय मन्त्रीज्यूबाट हामीलाई लिखित र पहिला त मौखिक नै भेट गरेर उहाँले भन्नुभयो, त्यो कुरामा म पनि कन्भिन्स भएँ।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनले निशुल्क सार्वजनिक यातायात सम्बन्धी निर्णय महत्त्वपूर्ण भएको भन्दै मन्त्री पौडेल र व्यवसायी महासंघप्रति आभार प्रकट गरिन्। सार्वजनिक यातायात निशुल्कको व्यवस्था कार्तिक 15 गतेदेखि कार्यान्वयनमा आउनेछ। सम्झौताबाट 52,000 महिला स्वास्थ्य स्वयंसेविका लाभान्वित हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। डेंगीको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको छ। बाढी, पहिरो, डेंगी र चाडबाडका कारण उपत्यकासहित देशभर नै रगतको कमी हुन सुरु भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। अहिले दैनिक रूपमा माग पनि दशैं तिहारले गर्दा पहिलाको तुलनामा सङ्कलन र माग कम भएको नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाले जनाएको छ। रेडक्रसका अनुसार अहिले डेंगी बढेकाले प्लेटलेट रिच प्लाज्माको भने माग बढेको छ।
प्लेटलेट प्रोडक्ट PRP र प्लेटलेट कन्सन्ट्रेटको माग अत्यधिक रूपमा बढेको छ र यो बढ्नुको पछाडि मेन कारण हो जुन अहिले डेङ्गुको सङ्क्रमण दिन प्रतिदिन बढिरहेछ, त्यसको कारणले प्लेटलेटको माग बढेको छ।
प्लेटलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको रेड क्रसको भनाइ छ। रातो रगत होल ब्लडहरू भने रेड क्रससँग पर्याप्त रहेको छ। पीआरपीको लागि प्रत्येक दिन ताजा रगतको आवश्यक पर्ने तर रक्तदान गर्नेहरूको कमीका कारण माग पूरा गर्न कठिन भएको रेड क्रसको भनाइ छ। एकजना बिरामीका लागि 7 वटासम्म पीआरपी माग हुने गरेको छ। डेङ्गी बढेका कारणले पीआरपीको माग बढिरहेको भन्दै पीआरपीको माग सम्बोधन गर्न दैनिक रूपमा रगत सङ्कलन गर्नुपर्ने रेड क्रसको भनाइ छ। डेङ्गीको महामारी जारी रहेकाले रगतको अभाव भइरहेको भन्दै सबैले रक्तदान गर्न आह्वान समेत रेड क्रसले गरेको छ। महोत्तरीमा हुँदै आएको जघन्य अपराधको श्रृङ्खला घटेको छैन, तर आर्थिक लाभ हुने क्षेत्रतिर भने प्रहरीको ध्यान केन्द्रित भएको आरोप सर्वसाधारणले लगाउन थालेका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क हेर्दा प्रहरीको जनशक्ति परिचालन अवैध रूपमा भित्रिएका सुनचाँदी, कपडा, खाद्यान्न, सवारी साधन, हार्डवेयर तथा कृषिजन्य सामग्री पक्राउतिर बढी गरेको देखिन्छ। यो सकारात्मक भए पनि त्यस्ता सामग्री र तस्कर पक्राउ गरेपछि घटना लेनदेनमै मिलाउन खोजिँदा अपराधको श्रृङ्खला बढेको सरोकारवालाको भनाइ छ।
र खास गरेर लाभको रूपमा हेर्ने हो भने भारततिरबाट जुन यहाँ बोर्डर एरियाहरूमा सामानहरू निकासी पेशकारी भइरहेको हुन्छ, त्यो मुद्दाहरूमा त प्रहरीले अनुसन्धान गर्नुभन्दा पनि त्यो लाभ लिने नियत मात्रै चाहिँ म्याक्सिमम मुद्दाहरूमा चाहिँ देखिएको स्थिति छ। प्रहरीहरूले नियतवश खालि लाभ लिने काम गरेको हुन्छ, त्यसमा अनुसन्धान गम्भीरतापूर्वक भएको हुँदैन। अनि गम्भीरतापूर्वक नभएको मुद्दाबाट हामीले इन्साफ पाउने आशा पनि हुँदैन। र त्यतातर्फ चाहिँ ध्यान प्रहरीहरूको बढी केन्द्रित भएपछि फौजदारी अभियोगहरू जुन गम्भीर प्रकृतिका मुद्दाहरू हुन्छन्, त्यो गम्भीर प्रकृतिका मुद्दाहरूमा, यो झिङ्गा मसिना मुद्दाहरूमा बढी केन्द्रित भएर ध्यान जान्छ। यता गम्भीरतापूर्वक यो मुद्दाहरूमा ध्यान दिइराखेको स्थिति हुँदैन।
अदालतबाट दोषी ठहर भई जरिवाना लागेका व्यक्तिहरू पक्राउ गर्दा प्रहरीले प्रोत्साहन स्वरूप रकम पाउँदै आएको छ। यसैगरी चोरी तस्करीको माल सामान लिलामी हुँदा त्यसबाट 25% सुराकी भत्ता पाउने भएकाले प्रहरी आर्थिक लाभमा लागेको आरोप छ। तर महोत्तरी प्रहरी यो आरोप सही नभएको दावी गर्छ।
हेरेका छौँ र अझै प्राथमिकतामा जघन्य अपराध, गम्भीर अपराधका कुराहरू, महिलासँग सम्बन्धित अपराधले हामी प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको अवस्था छ।
आर्थिक वर्ष 2080-81 मा प्रहरीमा 808 घटना दर्ता भएका छन्। 8,64,89,705 रुपैयाँ बराबरको जफत माल सामान राजस्वमा दाखिला भएको छ। 393 जना पक्राउ गरी 39,83,530 रुपैयाँ जरिवाना असुल प्रहरीले गरेको छ। सोही आर्थिक वर्षमा 12 जना हुन्डी कारोबारीलाई पक्राउ गरी उनीहरूबाट 1,05,29,600 नेपाली र 17,21,000 भारतीय रुपैयाँ बरामद गरेको प्रहरीले जनाएको छ। सर्लाहीमा एउटा एम्बुलेन्सबाट ठूलो मात्रामा पटकासहित भन्सार छलीको सामान बरामद गरिएको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको को 1 6 5896 नम्बरको एम्बुलेन्सलाई सर्लाही भन्सार कार्यालयको चेकपोस्टमा चेक जाँच गर्दा ठूलो मात्रामा पटकासहित भन्सार छलीको सामान बरामद भएको हो। सर्लाही सदरमुकाम मलङ्गवा 8 स्थित सर्लाही भन्सार कार्यालयको चेकपोस्टमा बिहिबार साँझ खटिएका भन्सार कर्मचारी र सशस्त्र प्रहरीले एम्बुलेन्सलाई चेक जाँच गर्ने क्रममा पटका तथा किराना सामानहरू बरामद भएपछि प्रहरीले एम्बुलेन्स र चालकसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पटका बरामद भएको एम्बुलेन्समा परिवार नियोजन सङ्घ सर्लाही शाखाको नाम लेखिएको छ। एम्बुलेन्सबाट 14 प्रकारका 4 बोरा पटका, रेडबुल, रजनीगन्धा लगायत 33 किसिमका किराना सामान बरामद भएको सर्लाही भन्सार कार्यालयले जनाएको छ। भारतको सोनवर्षाबाट मलङ्गवातर्फ आउँदै गरेको सो एम्बुलेन्सलाई भन्सार कार्यालयका कर्मचारी तथा सशस्त्र प्रहरीले शङ्का लागि चेक जाँच गर्दा पटाका र भन्सार छलीका सामान बरामद भएपछि एम्बुलेन्सका चालक हरिवन नगरपालिका 11 निवासी 36 वर्षीय विक्रम आचार्य, पटका ल्याउने स्थानीय 36 वर्षीय मनोज रजक र किराना सामान ल्याउने 43 वर्षीय छोटेलाल दासलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एम्बुलेन्सबाट बरामद पटका, किराना सामान चालकसहित तिनैजनालाई जिल्ला प्रहरी कार्यालय सर्लाही मलङ्गवा लगिएको छ भने एम्बुलेन्स भन्सार कार्यालयमै रहेको छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। देशकै एकमात्र मानव निर्मित ताल इन्द्र सरोवर अर्थात् कुलेखानी जलविद्युत आयोजनाको जलाशय हेर्न तथा घुम्न आउने आन्तरिक पर्यटक बढ्दै गएका छन्। नेपाल विद्युत प्राधिकरण तथा कुलेखानी आयोजनाले सर्वसाधारणका लागि यो क्षेत्र कुकुरो बनाएपछि घुम्न आउनेको संख्या बढ्दै गएको हो। मकवानपुरको मार्खुमा निर्माण भएको जलाशयसम्म काठमाडौँबाट मोटरसाइकल वा गाडीमा करिब 2 घण्टामा पुग्न सकिन्छ। यस्तै हेटौँडादेखिको दूरी पनि बराबर छ। छोटो दूरी हुनाले सहर तथा ग्रामीण क्षेत्रका व्यक्ति सरोवर घुम्न आउन लालायित देखिन्छन्। यहाँ पछिल्लो समय डुङ्गा सवार गर्दै पिकनिकमा रमाउनेको संख्या बढ्दै गएको छ। काठमाडौँ तथा हेटौँडाबाट नजिक भएकाले स्कुल र क्याम्पसका विद्यार्थीहरूले यसलाई पिकनिक स्पटका रूपमा रोज्ने गरेका छन्। अन्य दिनको तुलनामा कुनै चाडपर्व वा बिदाका दिन सरोवर घुम्न आउनेको संख्या बढ्ने डुङ्गा सञ्चालकको भनाइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। लगातार उकालो लागेको सुनको मूल्य आज पनि वृद्धि भएको छ। तोलामा एकै दिन 2000 रुपैयाँले वृद्धि हुँदा सुन हालसम्मकै महँगो हुन पुगेको छ। सुनको मूल्यले हालसम्मको सबै रेकर्ड तोड्दै कीर्तिमान बनाएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,64,400 रुपैयाँ कायम भएको छ। बिहिबार सुनको मूल्य 1,62,400 रुपैयाँ रहेको थियो। यस्तै चाँदीको मूल्य आज प्रति तोला 1,980 रुपैयाँ तोकिएको छ। बिहिबार चाँदीको मूल्य 1,950 रुपैयाँ रहेको थियो। व्यापारीहरूले सुनलाई सुरक्षित सम्पत्तिको स्रोतको रूपमा लिएपछि आज सुनको मूल्य प्रति आउन्स 2,700 अमेरिकी डलरभन्दा माथि पुगेको छ। इजरायलले हमासका प्रमुख याह्या सिनवारको हत्या गरेको बताएपछि मध्यपूर्व क्षेत्रमा बढ्दो भूराजनीतिक अनिश्चितताका बीच व्यापारीहरूले सुनलाई सुरक्षित सम्पत्तिको रूपमा कारोबार गर्दा यसको मागमा वृद्धि भएर सुनको भाउ ह्वात्तै बढेको हो। सुन प्रारम्भिक एसियाली व्यापारमा शुक्रबार 2,704.89 अमेरिकी डलरको सर्वकालिक उच्च बिन्दुमा पुगेको थियो। बिहिबार सुनको मूल्य प्रति आउन्स 2,688.83 बिन्दुमा पुगेको थियो। इजरायलले गाजामा हमास र हालै दक्षिणी लेबनानमा हिजबुल्लाहसँग लडिरहेको बेला मध्यपूर्वको सङ्कटलाई लिएर सुन बजार प्रभावित भएको हो। केन्द्रीय बैंकहरूले ब्याजदर घटाउने उपाय अपनाउँदा यस वर्षको सुरुदेखि नै सुनको मूल्यमा 30% हाराहारीमा वृद्धि हुन पुगेको थियो। मूल्यमा देखिएको निरन्तरको वृद्धिले गर्दा सुन लगानीकर्ताका लागि थप आकर्षक सम्पत्ति बनेको छ। युक्रेनमा लामो समयदेखि चलिरहेको युद्धका बारेमा चिन्ताले व्यापारीहरूमा सुरक्षित लगानीको चाहना बढ्नुलाई स्वाभाविक रूपमा मानिएको छ। अबको पालो कृषि खबर। बागलुङको ढोरपाटन नगरपालिका 5 का 220 घरधुरीका किसान व्यावसायिक तरकारी खेतीबाट जीविकोपार्जन गर्दै आएका छन्। 2075 सालदेखि तरकारी खेतीमा लागेका किसानहरूले अहिले गाउँका बाझो जग्गाको सदुपयोग गरी तरकारी लगाउन थालेका हुन्। यहाँको नाथुरी बाहुन गाउँ, अधिकारी चौर, प्याङखोलाका प्रत्येक परिवारले प्लास्टिकका टनेलमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। सुरुमा गाउँमा अगुवा किसान कृष्णलाल कणेलले थालेको तरकारी खेतीमा अहिले गाउँभरि विस्तार भएको हो।
69 सालबाट चाहिँ कृषिमा 5 वर्ष हामी सामूहिक गऱ्यौँ। यहाँका दुई चारजना सातजना मिलेर एकै ठाउँमा खेती गरियो। त्यसपछि चाहिँ 5 वर्ष पछाडि फेरि सबै कृषकले आफ्नो घरमा एक दुईवटा टनेल राख्नु भएको छ। र यहाँ यो हाम्रो ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 को यो वडामा अहिलेसम्म करिब करिब 200 कृषकहरू चाहिँ तरकारी खेतीमा आबद्ध हुनुहुन्छ।
कणेलले विक्रमसम्म 2069 देखि नै फाटाफुट तरकारी खेती गर्न थालेका थिए।
6 वर्षपछि कृषि ज्ञान केन्द्रसहित विभिन्न सरकारी निकायले अनुदान दिन थालेपछि स्थानीयले व्यावसायिक तरकारी खेती अघि बढाएका हुन्।
तरकारी खेती गरेर अलिअलि भएकै छ, गरेकै छौँ। सबैले यसै गरी तरिकाले हामी जस्तै गरी गर्ने। हामीले त साथ समूहले पनि गरेको, पहिलादेखि गरेको, बोकेर पनि बुर्तियाङदेखि बेच्दै पनि आएको। गर्दा गर्दै अहिले पनि ठिकै छ। गाउँमा अब सबैले त्यसै गरौँ, सबैले सिकेर सिकौँ गरौँ भन्न खोजेको के र अब ठिकै छ, गरेकै छन् छ तरकारी खेती। समूहमा गएर नि गरेर पनि उसमा के अरे घर घरमा एक एकटा तनेल भएकै गराएकै छौँ।
बुर्तिबाङ ढोरपाटन सडक छेउमै पर्ने गाउँमा फलेका तरकारी बजार पुर्याउन त्यति समस्या छैन। नजिकै बुर्तिबाङ बजार हुँदा बिक्रीका लागि टाढा धाउनु नपर्ने किसानको भनाइ छ। तरकारी खेतीमा आबद्ध किसानले वार्षिक न्यूनतम 2 लाखदेखि 7 लाखसम्म आम्दानी गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने पक्राउ, पार्टी कार्यालयबाट प्रहरीले लियो नियन्त्रणमा। पक्राउ गरेकोमा लामिछानेद्वारा प्रधानमन्त्री ओलीप्रति आक्रोश व्यक्त, डटेर सामना गर्ने चेतावनी, कानूनलाई सघाउने प्रतिबद्धता। ओली सरकार असफल भएको विपक्षी दलहरूको ठहर, बाढी पहिरो पीडितको उद्धार र राहतमा गैर जिम्मेवार बनेको आरोप।
पत्र हुन्छ। पहिलो काम चाहिँ कार्यदल।
2072 सालको भूकम्पपछिको ठूलो विपद भएको प्रधानमन्त्री ओलीको भनाई, राहत वितरण र पुनर्निर्माणको काममा गम्भीरताका साथ लाग्न आग्रह। काठमाडौँको हाँडी गाउँमा हाँडी गाउँ जात्राको रौनक, ब्रह्मा, विष्णु र महेश्वरको रथ टोलटोलमा घुमाउने प्रचलन। र साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काद्वारा मालदिप्स 1-0ले पराजित। अबको पालो दुनियाँको खबर। आदरणीय दर्शकवृन्द, अमेरिकाको राष्ट्रपतीय निर्वाचन यतिखेर विश्वको ध्यान केन्द्रित बनिरहेको छ। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा प्रतिस्पर्धी प्रमुख दुई पार्टीका जुन रहेका छन्, डोनाल्ड ट्रम्प रहेका छन्, सँगै अर्को एकजना पनि कमला ह्यारिस रहेका छन्। दुईजनामा प्रतिस्पर्धा एकदमै तीव्र हुने आंकलन गरिएको छ। अबको अमेरिकाको राष्ट्रपति को बन्छ, यतिखेर अमेरिकाका विभिन्न पोलहरूले जुन सर्वेक्षण गरिरहेका छन्, आफ्नो आफ्नो नतिजाहरू, आफ्नो आफ्नो सर्वेक्षणहरू गरिरहेको अवस्था रहेको छ। खास गरेर पछिल्लो अवस्थामा त्यहाँको चुनावी माहौल के कस्तो रहेको छ, त्यहाँको जुन चुनावलाई लिएर के कस्तो भइरहेको छ, विभिन्न प्रचारका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्, कसको जित निश्चित हुने देखिन्छ, कस्ता पोलहरूले कस्तो सर्वेक्षण गरिरहेका छन्, के कस्तो विश्लेषण भइरहेको छ, यी विविध विषयमा हामी कुराकानी गर्नेछौँ हाम्रा अमेरिका स्थित एभिन्युज सम्पादक रामप्रसाद खनालसँग। रामप्रसादजी, खास गरेर हामी विगत केही दिनदेखि अमेरिकाको राष्ट्रपति निर्वाचनको विषयलाई लिएर कुराकानी गरिरहेका छौँ। यतिखेर विश्वको ध्यान अमेरिकातिर केन्द्रित बनिरहेको छ। अमेरिकाको अबको राष्ट्रपति को बन्ला भन्ने एउटा चासो बनिरहेको अवस्थामा त्यहाँको चुनावी माहौल कसरी अगाडि बढिरहेको छ, विभिन्न पोलहरूको सर्वेक्षणले के कस्तो देखाइरहेको छ, जानकारी गराउनुहोस् न।
सुशीलजी, अमेरिकाको अहिले हुन गइरहेको नोभेम्बर 5 मा हुन गइरहेको निर्वाचन यो अमेरिकाका लागि त महत्त्वपूर्ण छँदैछ, यो विश्वकै लागि पनि अति महत्त्वपूर्ण छ। किनभने डेमोक्रेटिक पार्टीका उम्मेदवार कमला ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्प बीचको जुन प्रतिस्पर्धा यसभन्दा अगाडिका निर्वाचनहरूमा देखिएको प्रतिस्पर्धाभन्दा एकदमै नजिकको र चर्को प्रतिस्पर्धा देखिएको छ। उनीहरू दुवै उम्मेदवारले आफ्ना एजेन्डाहरू जनतामा स्थापित गर्नका लागि निकै प्रयास गरिरहेका छन्, निकै दौडधुप गरिरहेका छन् र 50वटा राज्यमध्ये अधिकांश राज्यहरूमा दुवै उम्मेदवार गइसकेको र बाँकी रहेका स्टेटहरूमा पनि जाने क्रम जारी छ।
खास गरेर जसरी दुईवटा उम्मेद्वारहरू अग्रस्थानमा रहेर मुख्य प्रतिस्पर्धी मानिएको छ र मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ, सँगै अन्य प्रतिस्पर्धीहरू पनि रहिरहेको अवस्थामा अन्य प्रतिस्पर्धीहरूले जुन भोटहरू काट्ने अवस्था रहेको हुन्छ त्यो कस्तो देख्न सकिन्छ, त्यसमा कसरी विश्लेषण गर्न सकिन्छ, सर्वेक्षणले के नतिजाहरू देखाइरहेको छ?
यसरी उनीहरूले सर्वेक्षणले अहिले चाहिँ डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचमै प्रतिस्पर्धा रहेको देखाउँछ। जुनसुकै सर्वेक्षणमा जाँदाखेरि पनि कुनै कुनै सर्वेक्षणहरूमा यहाँ पनि अलिकति पोलिटिसाइज हुन्छ र डेमोक्रेट नजिकका सर्वेक्षणहरूले 1-2% कमला ह्यारिसलाई अगाडि त डोनाल्ड ट्रम्पको पक्षधरहरूले चाहिँ उनको पक्षमा 1-2% अगाडि देखाउने त्यस्तो चाहिँ प्रचलन पहिलेदेखि पनि थियो र अहिले पनि त्यसैलाई निरन्तरता दिएको देखिन्छ। यद्यपि अरू जो स्वतन्त्र उम्मेदवार छन्, ग्रिन पार्टीका उम्मेदवार अथवा चाहिँ लिबरल पार्टीका उम्मेदवार, उनीहरूको यहाँ काउन्ट नै हुँदैन, एकदमै नगण्य नगण्य भोट हुन्छ। तैपनि उम्मेदवारको रूपमा उनीहरू उम्मेदवार छन् भन्ने मात्रै हुन्छ। प्रतिस्पर्धा दुईका बीचमा हो, प्रतिस्पर्धा एजेन्डाको बीचमा हो। र अचम्मको कुरा के छ भने अमेरिकामा अमेरिकाभित्रको विकास निर्माणको कुरा अथवा यहाँका भौतिक कुराहरू अथवा यहाँका चाहिँ संरचनाका कुराहरू भन्दा पनि इन्टरनेसनलले विश्वलाई अमेरिकाले कसरी लिड गर्ने, कुन उम्मेदवारले चाहिँ अमेरिका मात्रै होइन कि विश्वलाई लिड गर्न सक्छ, त्यो प्रकारले यहाँ चाहिँ चुनावी एजेन्डाहरू तय हुन्छन्।
खास गरेर यो कुरा गरिरहँदाखेरि रामप्रसादजी, जसरी एउटा विश्वको ध्यान केन्द्रित भइरहेको अवस्था रहेको छ, खास गरेर विश्वको भूराजनीति हेर्ने हो भने पनि अमेरिकाले चाहिँ कस्तो प्रभाव पार्ला भन्ने अन्य देशहरूमा पनि रहिरहेको अवस्थामा डोनाल्ड ट्रम्पले जित्दा अथवा कमला ह्यारिसले जित्दाखेरि विश्वभर अथवा यो भूराजनीतिमा कस्तो प्रभाव पर्ने देखिन्छ, कसले जित्दा कस्तो खालको प्रभाव पर्ने सर्वेक्षणहरू विश्लेषणहरू हुन्छ?
जस्तै युक्रेनको पछिल्लो समस्या हो। अब डोनाल्ड ट्रम्पको दाबी के छ भने उनले चुनाव जिते भने यो रसिया र युक्रेनको युद्धलाई समाप्त गरेर शान्तितर्फ लैजान्छु भन्ने उनको दाबी छ भने डेमोक्रेटिक पार्टीका उम्मेदवार कमला ह्यारिसले चाहिँ डोनाल्ड ट्रम्पले जिते झनै डेन्जर हुनेछ, झनै चाहिँ खतरा हुनेछ, झन् रसिया चाहिँ खुलेर अगाडि आउनेछ प्रकारको आरोप प्रत्यारोप। यो चाहिँ अब पोलिटिकल्ली यस्ता आरोप प्रत्यारोपहरू हरेक देशका चुनावहरूमा हुने नै गर्छन् र यहाँ त यति चर्को छ अहिले कि दुवै उम्मेदवारले दुवै उम्मेदवारलाई यति गम्भीर आरोपहरू लगाएका छन्। जस्तै ट्रम्पले यदि कमला ह्यारिसले चुनाव जितिन् भने अमेरिका हेल हुनेछ, अर्थात् यो चाहिँ नि अब के भन्ने हो त्यसलाई, कति कति कस्तो कडा शब्दमा प्रयोग गरेका छन्। त्यस्तै कमला ह्यारिसले पनि फेरि डोनाल्ड ट्रम्पले चुनाव जिते भने अमेरिका हेल हुनेछ, उनको पनि त्यही आशयको कुराहरू आइरहेको छ। दुवैले दुवैलाई एकदमै आरोप प्रत्यारोप गरिरहेको अवस्था।
रामप्रसादजी, त्यसरी हेर्दाखेरि अमेरिकाको आन्तरिक तरिकाबाट हेर्दाखेरि एक प्रकार रहेको छ र विश्व राजनीतिबाट बाहिर बसेर हेर्दाखेरि विश्वलाई चाहिँ जुन भूराजनीतिसँग जोड्नका लागि अमेरिकासँग सम्बन्ध अझ राम्रो बनाउनका लागि अथवा अन्य मुलुकहरूसँगको सम्बन्ध स्थापित गरेर अझ उचाइमा पुर्याउनका लागि चाहिँ कुन नेतृत्वको राष्ट्रपति आयो भने चाहिँ बढी प्रभावकारी हुने आङ्कलन गर्न सकिन्छ?
अनि यस्तो
तपाईँले पनि त्यहाँ बसेर विश्लेषण गरिरहँदाखेरि यसलाई कसरी हेर्न सकिन्छ?
हजुर, मैले यहाँ अमेरिकन मतदाताहरूसँग कुराकानी गर्दाखेरि वास्तविक अमेरिकन मतदाताहरूको भनाइ चाहिँ कस्तो छ भने डोनाल्ड ट्रम्प आयो भने दुईटा कुरा उनीहरूले पोजिटिभली हेरेको देखिन्छ डोनाल्ड ट्रम्प आउँदाखेरि। एउटा अर्थतन्त्रलाई, ऊ चाहिँ अर्थतन्त्र बुझेको मान्छे हो, त्यस कारणले डोनाल्ड ट्रम्प आयो भने अर्थतन्त्र चाहिँ सम्हाल्छ भन्ने एउटा कुरा। दोस्रो कुरा, जुन अहिले इलिगल इमिग्रेन्टहरू अथवा अवैधानिक आप्रवासीहरूको जुन जसरी भिडका भिड अमेरिका यो बाइडेन प्रशासनको बेला चाहिँ जुन एकदमै अनियन्त्रित भिड अमेरिका छिर्यो र अमेरिकामा अहिले सुरक्षा चुनौती को विषय बनेको छ यो आप्रवासीहरूको चाहिँ समस्याको कुरा, जुन अवैधानिक रूपमा प्रवेश गरेका छन्, हुलका हुल अनि मिलियन्स अफ पिपुल चाहिँ त्यसरी आएको कारणले एकदमै खतरा बढेको अवस्थामा डोनाल्ड ट्रम्प आयो भने कन्ट्रोल गर्छन् भन्ने अमेरिकनहरूको यो दुईटा विशेष गरेर उनीहरूले आशा गरेको देखिन्छ भने कमला हेरिस आइन् भने कमला हेरिसले प्रजातान्त्रिक रूपमा एउटा डेमोक्रेटिक पार्टी अनि उनीहरूले जसरी भन्दै आएका छन् त्यो प्रकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई अलिकति संरक्षण गर्ने छिन्, राजनीतिक संस्कार देखाउने छिन् भन्ने प्रकारका उनका समर्थकहरूको त्यो एउटा आशा देखिन्छ। तर डोनाल्ड ट्रम्प आउँदाखेरि चाहिँ उनले चाहिँ अब उनीमाथि 34वटा त आपराधिक मुद्दाहरूमा चाहिँ फेलोनी चाहिँ केस अलरेडी अदालतमा विचाराधीन छ, यस्तो मान्छे कसरी चाहिँ राष्ट्रपति हुन सक्छ लगायतका ट्रम्प विरोधी र डेमोक्रेट पक्षधरहरूको त्यस प्रकारको चाहिँ प्रतिक्रियाहरू यहाँ सुन्न पाइन्छ र
विभिन्न कुराहरू पनि रहेका छन्। ट्रम्प आउँदाखेरि त्यस्ता कुराहरू उठ्छन् भन्ने पनि विभिन्न जुन त्यहाँका नागरिकहरूले कुरा गरिरहेको अवस्था रहेको छ।
राइट हो।
हस्, जानकारीका लागि धन्यवाद।
तर विशेषज्ञहरू के भन्छन् भने,
थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर विश्वको ध्यान अमेरिकाको राष्ट्रपतीय निर्वाचनतिर पनि केन्द्रित भइरहेको अवस्था रहेको छ।
हस्, धन्यवाद सुशीलजी।
खास गरेर अमेरिकाको राजनीतिले विश्वको राजनीतिलाई पनि प्रभाव पार्ने हुँदाखेरि अबको अमेरिकाको राष्ट्रपति को बन्छ भन्ने यतिखेर विश्वका नेताहरूमा, विश्वका देशहरूमा कौतूहलता बनिरहेको अवस्थामा खास गरेर त्यहाँको पछिल्लो अवस्था के रहेको छ, कसरी भइरहेको छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ हाम्रा अमेरिका स्थित सम्पादक रामप्रसाद खनालसँग। अबको पालो खास खास खबर। जवाबदेहिता निगरानी समितिले संक्रमणकालीन न्याय आयोगमा पदाधिकारी छनौटलाई विश्वसनीय बनाउन नयाँ छनौट समिति गठन गर्न माग गरेको छ। समितिका संयोजक राजु प्रसाद चापागाईले आज प्रेस विज्ञप्ति जारी गर्दै पदाधिकारी छनौट प्रक्रिया विश्वसनीय बनाउनु पर्ने र छनौट प्रक्रियामा विगतमा गरिएको गम्भीर गल्ती नदोहोर्याउन माग गरेका हुन्। वैदेशिक रोजगार बोर्डले चलाइरहेको सफ्टवेयरमा समस्या आएपछि बोर्डले दिने सेवा प्रभावित भएको छ। समस्या आएसँगै वैदेशिक रोजगारीमा गएर मृत्यु भएका तथा अङ्गभङ्ग भएका कामदार र उनीहरूका परिवारलाई प्रदान गरिने आर्थिक सहायता वितरण लगायतको काम रोकिएको हो। वैदेशिक रोजगार सन्तति छात्रवृत्ति प्रदानमा सहयोग हुने सफ्टवेयर पुनः सुचारू गर्न अझै केही दिन लाग्ने बोर्डले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम मुख्यतया सफा रह्यो। आज राति गण्डकी प्रदेशका थोरै स्थान तथा कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।